साथमा।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खला लामो समयदेखि निकै चर्चामा आएको पछिल्लो समयको सहकारी प्रकरणले यति बेला एउटा मोडमा, एउटा तहमा यो पुगिरहेको छ। वास्तविक सहकारी पीडित र बचतकर्ताको रकम फिर्ता गर्नका निम्ति सरकारको पोलिसी के छ? बचतकर्ताको रकम फिर्ता गर्ने कुरा चाहिँ प्रधान कुरा हो। आज नेपालमा सहकारी स्थापनार्थै लामो समयदेखि सहकारी क्षेत्रका जानकारसँग नेपालमा सहकारीको मोडालिटी कुन ढङ्गले आयो, सहकारी कुन हिसाबले खोल्न सुरु गरियो र आजसम्म आइपुग्दाखेरि सहकारीमा सीमित केही सहकारी, सबै सहकारी होइन, केही सहकारी चाहिँ यस्तो सङ्कटग्रस्त अवस्थामा चाहिँ कसरी आए? राज्यले सहकारीलाई नियमन गर्न नसकेको हो? सहकारी क्षेत्र आज किन बदनियत बन्दैछ? सहकारी भनेको सहकार्य हो, सहकार्यले धेरै काम गर्न सकिन्छ, तर आज सहकारीमा सहकार्य होइन, सहकारीमा बेमेलको स्थिति पैदा कसरी भयो? अब अहिलेको पछिल्लो प्रसङ्ग भनेको सहकारी ठगी प्रकरणमा धेरै व्यक्तिहरू फरार छन्। कतिपय व्यक्तिलाई त राज्यले पक्राउ नै गर्न सकिरहेको छैन। इन्टरपोल डिफ्युजन नोटिस जारी हुँदा समेत ती व्यक्तिहरू पक्राउ परेका छैनन्। नेपालको धन विभिन्न माध्यमबाट विदेशका विभिन्न ठाउँमा लगेका व्यक्तिहरू चाहिँ चैनसँग बसेका छन्। आज करोडका व्यक्तिहरू हिरासतमा रहँदै गर्दा अरबका व्यक्तिहरू चाहिँ खुलेआम हिँडिरहेका छन्, भागिरहेका छन्, लुकिरहेका छन्। सहकारी पीडितको पैसा राज्यले फिर्ता गर्नु पर्दैन। असार 17 गते राति चपली हाइटमा बनेको सहमति नेपाली कङ्ग्रेस र नेकपा एमाले 31 गते असारमा क्याबिनेट विस्तार भयो। 6 महिनासम्म सहकारी बचतकर्ताको रकम फिर्ता गर्न के गर्यो त यो पार्टीले भन्ने खालका धेरै प्रश्नहरू यतिखेर आइरहेका छन्। यति बेला चर्चाको बिन्दुमा नेपाली कङ्ग्रेसले नै, अर्थात् नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रमाण छ भन्दै संसदमा बोलिसके पछाडि रासोपाका सभापति रवि लामिछाने चर्चामै रहे। उनी 84 दिन कास्की प्रहरीको हिरासतमा बसे। त्यहाँको जिल्ला अदालतले 65 लाख धरौटीमा चाहिँ उनलाई रिहा गर्यो सूर्यदर्शन सहकारीमा। स्वर्णलक्ष्मीले 60 लाखमा काठमाडौँमा धरौटीमा रिहा गर्यो। रूपन्देहीमा 1 करोड धरौटी माग गरियो। यो धरौटीको विषयमा पनि आज धेरै विषय र प्रसङ्गहरू उठिरहेका छन्। लामो समय नेपाली राजनीतिका जानकार, सहकारी क्षेत्रका अझ विज्ञ जानकार र अहिलेको अवस्थामा चाहिँ कतै राज्य कसैप्रति आग्रह र पूर्वाग्रह साध्दै त छैन। सहकारी पीडितको बचत रकम कसरी फिर्ता गर्ने, सङ्कटग्रस्त सहकारीमा लागेको ती तालचा कहिले खोल्ने? एउटा ऋणी भन्दैछ तमसुक च्यात्न पाए हुन्थ्यो, अर्को ऋणी भन्दैछ म त रेगुलर किस्ता ब्याज बुझाइरहेको थिएँ, मलाई पनि सहकारी ठग भन्छन् कि भनेर डरै डरले घरमा बसिरहेको छ। यसरी सहकारीको समस्या समाधान हुन्छ त भन्ने खालका प्रश्नका बीचमा रहेर बहस र चर्चाका निम्ति नेकपा एमालेका अनुशासन आयोगका अध्यक्ष केशव बडाललाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब कार्यक्रमको शुभारम्भमा रूपन्देही जिल्ला अदालतले रासपा सभापतिलाई 1 करोड धरौटी माग्दाखेरि चाहिँ रासपा पुनरावेदनका लागि जाँदै रहेछ र धेरैले भनेका छन् अनुचित धरौटी लिनु पनि न्याय नपाउनु सरह हो भनेर चाहिँ बोलिरहेको मैले कानुन व्यवसायहरूलाई देखेको छु, सुनेको छु। तपाईँ त लामो समयको अनुभवी हुनुहुन्छ, जानकार हुनुहुन्छ, सहकारी क्षेत्रमा फेरि जाउँला, राज्यका राजकीय पदमा पनि बस्नु भएको छ, मन्त्री बन्नुभयो यो देशमा, होइन? के लाग्यो तपाईँलाई?
अब यो कानुन व्यवसायको कुरा गर्नुभयो, मानव तपाईँ र म दुइटै वकिल छौँ। हामी चाहिँ मर्निङ वाकसँगै गर्दै थियौँ। एउटा घटना घट्यो, एउटा मान्छेले एउटा मान्छेमाथि चाहिँ आक्रमण गर्यो, ऊ मान्छे मर्यो। तर हामी दुईटा वकिल दुईतिर चाहिँ बहस गऱ्यौँ, एउटा पक्ष देखेको एउटै हो। भनेपछि कानुनी बहस भने चाहिँ जुन पक्षमा वकालतनामा लेखाएको हुन्छ र त्यो पक्षमा चाहिँ नभएको कुरालाई पनि भएको बनाउने र भएको कुरालाई नभएको बनाउने कामहरू गर्नु उहाँहरूको धर्म हो। उहाँहरूप्रति मेरो केही भनाइ छैन, होइन? त्यसनाले वकिल भन्ने बित्तिकै दुई पक्ष हुन्छ। उही मान्छे कहिले एउटाको पक्षमा बहस गरे हुन्छ, कहिले अर्को प्रकृतिको पनि बहस गरे हुन्छ, त्यसबारेमा चाहिँ भएन। अब जहाँसम्म तपाईँले धरौटीको कुरो गर्नुभयो, धरौटी कति राख्ने भनेको चाहिँ लामो छलफल भइसकेपछि चाहिँ अब निर्दोष साबित भयो भने धरौटीको आवश्यकतै परेन, अदालतले बोलाएको बेलामा आउनुहोला भनेर घर पठाउने हुन्छ। तर दोषको मात्रा हेरिकन न्यायाधीशले चाहिँ विवेक प्रयोग गरेर धरौटी कति राख्ने, कति ठुलो अपचलन भएको छ, कति ठुलो चाहिँ बदमासी भएको छ, कथम कदाचित होइन कोही मान्छे आएन भने त्यसको चाहिँ राज्यले यत्तिकै छोडेको दोष बोक्न तयार नभएर पनि न्यायाधीशहरूले धरौटी राख्छन्। त्यस हुनाले त्यो ठाउँ हेरिकन अब त्यहाँ चाहिँ कसैलाई चाहिँ 50,000 मात्रै पनि गरेका छ, त्यही घटनासँग सम्बन्धित दोषको मात्रा कति होला होइन।
धरौटीमा पनि कम्पिटिसन जस्तो देखियो भनेर आइरहेछ क्या अहिले, प्रतिस्पर्धा देखियो क्या अदालत अदालत बिच भन्ने आइरहेछ।
अब त्यो अब बुटोलको कसैलाई चाहिँ 2 लाख छ, कसैलाई 4 लाख छ, कसैलाई 1 करोड छ भन्दाखेरि चाहिँ यी सबै हेर्दाखेरि के छ भने न्यायाधीशले मसिनोसँग अध्ययन गरेर होइन त्यो मान्छेको मनोविज्ञान, उसको अभिव्यक्ति, उसले खेलेको भूमिकालाई ध्यानमा राखेर होइन धरौटीको चाहिँ तय गर्ने त्यो स्वविवेकीय अधिकार चाहिँ न्यायाधीशको हुन्छ। तर ती न्यायाधीश जसले जुन गरेका छन् उहाँहरूको पनि त्यहाँभित्र मूल्याङ्कन त हुने गर्छ नि त, ठिक गरे भए ठिक, बेठिक गरे भए बेठिक हुन्छ। त्यसैले अहिले जे अदालतको प्रोसेसमा भएको विषयमा मैले धेरै कुरा चर्चा गर्नुभन्दा पनि म के चाहिँ भन्छु, तपाईँले सुरुमा भूमिकामा धेरै महत्त्वपूर्ण कुरा व्यक्त गर्नुभएको छ र चाहिँ संसदीय समिति जसमा चाहिँ रवि भाइको पार्टीका नेता र प्रतिनिधि सभा सदस्य समेत सदस्य भएको उहाँले पनि पानै पछि 1125 पेजमा हस्ताक्षर गर्नुभएको छ। त्यसको चाहिँ 65 करोड 54 लाख उहाँले अपचलन गर्नुभएको छ विभिन्न ठाउँमा। त्यो उहाँले थपक्क तिर्नु पर्यो होइन।
रवि लामिछानेले 65 लाख करोड अपचलन गरेका, गोर्खा मिडिया प्रणालीले गरेको, रवि लामिछानेले होइन।
त्यही त 65 करोड 54 लाख पख्नुहोस् न, सुन्नुहोस्, होइन
65 करोड। यसलाई चाहिँ हामीले व्याख्या गर्दाखेरि अलिकति बुझ्ने गरी गरौँ।
त्यो चाहिँ अदालतको विषय भयो। हामीले भन्दाखेरि 65 करोड चान्चुन जुन छ पीडित पक्षलाई उहाँले थपक्क भुक्तान गर्नु पर्यो। मेरो माग चाहिँ के छ भने कसैलाई थुनेर कसैलाई यातना दिएर दुःख दिन भन्दा पनि अब पैसा लिएपछि तिर्नुपर्छ। पैसा संसारको कुनै पनि ठाउँको कुनै पनि व्यक्तिको पैसा लिइसकेपछि लिन चाहिँ घुमाउरो तरिकाले लिने तर चाहिँ तिर्न चाहिँ पर्दैन भन्ने विचार जुन गत 6-8 महिनादेखि चाहिँ ठाउँ ठाउँमा प्रचार पनि भएको छ, कतिपय चाहिँ राष्ट्रिय हिरो जस्तो देखाएर प्रचार पनि भएको छ, मिडियाले पनि गरेको छ होइन।
उनले त मैले लिएकै छैन भनेका छन् क्या, उनले बयान दिने क्रममा चाहिँ लिएकै छैन भनेका छन्, डाइरेक्ट मेरो इन्भल्भमेन्टै छैन भनेका छन्।
अनि त्यहाँ अर्कोको चाहिँ त्यो झापाको अर्को एउटा भाइले चाहिँ ऋण लिनुपर्छ तर तिर्नु पर्दैन भनेर प्रचार गर्दाखेरि पनि उसको पक्षमा पनि हुरुरु मान्छे लागेको, उसको पक्षमा उसको पक्षमा ताली ठोकेको पनि घटना छ।
कसको झापाको को भाइ भन्नुभयो?
मैले नाउँ बिर्सेँ तर झापातिरको भाइ हो होइन। अब कुरा गर्दा अब अनि त्यो तपाईँको विश्लेषण हो।
तपाईँकै पार्टीकै नेता हो नि, केन्द्रीय सदस्य हो, पहिला दुर्गा प्रसाईजीकै कुरा गर्नुभयो होला।
अब त्यो केही
एमालेको केन्द्रीय सदस्य होइनन् दुर्गा प्रसाई एकताका?
होइन, उहाँ माओवादीको पनि केन्द्रीय सदस्य,
एमालेको हो कि होइन केन्द्रीय सदस्य?
20 वर्ष माओवादीमा काम गरे भन्ने उनको रिपोर्ट थियो। र एमालेमा पनि खोइ कसले प्रस्तावित गर्यो, कसले चाहिँ भोट हाल्यो, कसरी जित्यो मलाई थाहा छैन। अब त्यो बारे त्यता नजाउँ।
अध्यक्ष केपी शर्मा ओलीजीले ल्याउनु भयो, मार्सी भातले जोडाएको सम्बन्ध एकदमै राम्रो बन्यो त्यो बेला, क्लियरै छ नि।
अब होला मार्सी भात भने तपाईँ सुदूरपश्चिमको मान्छे, मार्सी भात भनेको चाहिँ जई चिनो कोदो लट्टे फापर कागुनो अब जुनेलो चाहिँ यो मार्सी भनेको चाहिँ लेकतिर नजाने मान्छेलाई चाहिँ त्यो भयानक कुरो हुन्छ। लेकतिर गएको छ भनेदेखि त महिनौ महिनासम्म हामीले चाहिँ कति भूमिगत कालमा चाहिँ मार्सी भात पनि खुवाउनु भयो होइन, कोदोको खोले पनि खुवाउनु भयो होइन, फापरको रोटी पनि खुवाउनु भयो भन्दाखेरि चाहिँ मार्सीलाई एकदम चाहिँ आकाश छुने देखाउनु पर्दैन। किनभने मार्सी अहिले पनि तपाईँले 250 रुपियाँ किलोमा चाहिँ यहीँ काठमाडौँमा पनि पाउनुहुन्छ
हामी विषयान्तर नगरौँ। तपाईँ अघि भन्दै हुनुहुन्थ्यो लामिछानेले चाहिँ 65 करोड थपक्क तिरे भने चाहिँ उनी चाहिँ धेरै जेल नेल यताउता यातना दिनु पर्दैन भन्दै गर्दाखेरि लामिछानेले 65 करोड अपचलन गरेका होइनन् नि त, त्यो त गोर्खा मिडिया प्रणालीमा गएको रकम चाहिँ अपचलन भएको हो।
होइन।
उनी त एज अ इम्प्लोइ हुन्, त्यहाँ कर्मचारी हुन्, काम गरे, कर्मचारीलाई तलब खुवाए, काटे, चेक काटे, त्यो अर्को पाटो भयो क्या। सहकारी ठगी त होइन भनेर त संसदीय छानबिन समितिले बताइसक्यो, त्यत्रो पार्लियामेन्टको समितिले।
अब तपाईँ एउटा समाजशास्त्रको एउटा डिग्री हासिल गरेका व्यक्ति भएको हुनाले समाजका सबै पक्षलाई ध्यान दिनुपर्छ भनेर व्यक्त गर्नुभयो होला। सिइओ भनेको, कार्यकारी प्रमुख भनेको तपाईँ राष्ट्रिय वाणिज्य ब्याङ्क अथवा चाहिँ नेपाल ब्याङ्कको सिइओ र त्यो ब्याङ्कको पनि अध्यक्ष हुन्छ, अध्यक्षको कसको भूमिका हुन्छ भन्ने कुरो बुझ्नु न त्यहाँनिर, होइन? सिइओ भनेको त्यो फुल टाइमर हुन्छ, फुल फ्लेज काम गरेको हुन्छ, सम्पूर्ण होइन दायित्व र जवाबदेहिता बोकेका हुन्छ। र
अध्यक्षभन्दा माथि होइन ऊ चाहिँ, फेरि अध्यक्षले जे भन्यो त्यही गर्ने हो। सिओले अहराउने अध्यक्षले हो नि, चेन अफ कमान्डमा त अध्यक्षले नै हो अहराउने त।
अब होइन, अब त्यो एकचोटि चाहिँ तपाईँले समय भएको बेलामा नेपाल ब्याङ्कका अध्यक्ष र राष्ट्रिय वाणिज्य ब्याङ्कका अध्यक्ष, नेपाल ब्याङ्कका सिइओ र राष्ट्रिय वाणिज्य ब्याङ्कका सिइओको भूमिका के रहेछ गएर बुझिदिनु होला।
त्यो नेपाल ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्कै होइन क्या, त्यो चाहिँ एउटा प्राइभेट कम्पनी हो क्या, गोर्खा मिडिया प्रणाली हो।
यति होइन, त्यो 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 चाहिँ सुन्नुहोस् न, त्यो लिमिटेड कम्पनी भयो, यो पनि कम्पनी हो, कम्पनी को विधि विधान हुन्छ, त्यसमा सिइओ भनेको कार्यकारी प्रमुख भनेको चाहिँ त्यहाँको मूल भूमिका भनेको चाहिँ अब त्यो अध्यक्ष पनि उहाँले गुरु मानेकै मान्छे हो, किन उहाँका अभिव्यक्तिहरू टेलिभिजनमा तपाईँले अहिले पनि खोलेर हेर्नुहोस्, ऊभन्दा जीबी राईभन्दा महान मान्छे संसारमा को होला र भन्ने जस्तो गरी चाहिँ उहाँले विचार व्यक्त गर्नुभएको छ।
एउटा ठगले रकम ल्यायो, त्यसपछि सहकारीको रकम ठगी भयो, अपचलन भयो।
उहाँको प्रशंसामा उहाँले यति ठुलो पुल बाँध्नु भएको छ, अहिले आएर चाहिँ सबै दोष उसको हो भन्ने उसलाई लुकाउने काम पनि उहाँले गर्नुभएको छ। किन उहाँ गृहमन्त्री र प्रधानमन्त्री भएकै बेलामा होइन, अब यो केस आइसकेपछि उहाँले चाहिँ गृहमन्त्री थपक्कन गएर पक्रने आधार बनाउने हो कि मलेसियाको फल्ना टोलमा यसरी बसिया छ भनेर चाहिँ गृहमन्त्रीको हैसियतले विचार व्यक्त गर्नु हो भने तिमी पख्नु न,
अहिलेका गृहमन्त्रीले पक्राउ गरे भइगयो त। रमेश लेखकजीले चाहिँ महिना दिनमै ल्याउँछु भन्नुभएको थियो, 6 महिना भइसक्यो।
होइन होइन, अब ठिक ठिक ठिक
पक्राउ गरेर ल्याउँदा भयो नि त। 2/3 नजिकको सरकार छ, कङ्ग्रेस एमाले पनि पक्राउ गर्न नसक्ने? यत्रो हेर्नु त, 2/3को सरकार, नजिकको सरकार, बलियो सरकार।
ठिक छ। अब कुरो के थियो भने जतिखेर उपप्रधान र गृहमन्त्री उहाँ हुनुहुन्थ्यो, उहाँको त गुरु, उहाँको त बोस, उहाँसँग चाहिँ निकट सम्बन्ध, अनि त्यो बेलामा मलेसियाको फल्ना ठाउँ भनेर व्यक्त गर्ने हो कि गिरफ्तार गरेर ल्याउने हो, उहाँले चाहिँ भाग त्यहाँ भनेर जानकारी दिएको न हो, त्यो चाहिँ तिमी लुक है भनेर, किन उनी आयो भने सबै कुरो पोल खुल्छ भनेर।
ल ठिक छ, रवि लामिछानेको त गुरु नै बनाउनु भयो तपाईँले, गुरु भन्नुभयो जीवीजीलाई, किनभने अध्यक्ष थिए उनी त्यो बेला चाहिँ गोर्खा मिडियामा काम गरे।
मैले होइन, रविले चाहिँ रवि हजुर
तर रमेश लेखकजीको गुरु, रमेश लेखकजीको पनि गुरु, त्यसो भए अहिले कङ्ग्रेस एमालेको पनि गुरु जीवी पक्राउ गर्नु पर्दैन, यो सरकारले ल्याउनु पर्दैन।
को
अब 6 महिना भइसकेछ त, खोज्नु पर्दैन, इन्टरपोल डिभिजन नोटिस जारी भइसकेको छ, सरकारले ल्याउनु परेन, पार्टीकै सरकार छ, सरकारले ल्याउनु पर्यो नि त, निर्देशन दिनु पर्यो नि त सरकारले।
होइन, के पार्टीले मान्छे पक्र्दै हिँड्छ र पार्टीले पर्ख हिँड्छ? ठिक छ। यो बारेमा तपाईँले भने अनुसारको वर्तमान गृहमन्त्री रमेश लेखकजीलाई तपाईँको मिडिया मार्फत होइन, यो पृथ्वीको अब 216वटा देश छन्, त्यसमध्ये 193 त संयुक्त राष्ट्रसङ्घकै सदस्य छन्, त्यहाँको जुनसुकै कुनामा भए पनि लिएर आउने काममा तपाईँ पहल कदमी गर्नुहोस् भनेर म नेकपा एमालेको केन्द्रीय अनुशासन आयोगको अध्यक्षको हैसियतले र चाहिँ रमेशजीसँग मेरो लामो चाहिँ नेपालको लोकतान्त्रिक आन्दोलनको सहयात्रीको हिसाबले पनि जीबी राईलाई जतिसुकै चाँडै पक्राउनुहोस् र म चाहिँ विशेष आग्रह गर्छु।
लामो समय भयो क्या,
तपाईँको भनाइ यही
तर पक्राउ पर्न सकेनन्, 6 महिना भइसकेछ सरकार बनेको, असार 17 गते राति।
अब रविजीले उतिखेर लुकाउनु भयो, किन भन्दाखेरि फल्ना ठाउँ बसिया छ भनेर डिस्क्लोज गरेर प्रहरीले खोजिरहेको बेलामा प्रहरीले चाहिँ खोज्न नसक्ने ठाउँमा त्यहाँ सतर्क हो है प्रहरी आउँदैछ भनेर चाहिँ उहाँले जानकारी दिनुभयो भने उहाँको त डबल क्राइम छ यसमा, डबल क्राइम। किन भन्दाखेरि एउटा देशको गृहमन्त्री र उपप्रधानमन्त्री भएको मान्छेले होइन यति ठुलो अपराधमा उहाँको पनि उहाँकै भनाइअनुसार पनि ठुलो अपराधमा मूल दोषी मान्छे होइन पक्रन प्रहरी चाहिँ भित्र गइरहेको बेलामा चाहिँ मलेसियाको फल्ना ठाउँमा छ भनेर डिस्क्लोज गर्नु भनेको सुरक्षित भएर भाग है भनेर भन्नु हो भनेपछि उहाँ त भगाउन योगदान गर्नुभएको व्यक्ति पनि हो।
होइन, उहाँले त प्रयास गर्नुभएको थियो, मलेसियाको मन्त्रीहरूसँग पनि कोअर्डिनेसन गर्नुभएको थियो, छलफल गर्नुभएको थियो।
यो बारेमा वर्तमान गृहमन्त्रीलाई म निवेदन के गर्छु भने उहाँले यो जुन चाहिँ भगाउनको निम्ति भूमिका निभाउनु हो यो पनि नोट डाउन होस् भन्ने म अनुरोध गर्छु।
अहिलेकाले पनि त के त्यसलाई निरन्तरता दिएको? त्यसो भए तिमी पनि भागिराख, हामी पक्राउ गर्दैनौँ भनेका।
होइन, अहिलेकाले मैले भनिसकेँ संसारमा 216वटा देश छन्, भेटिकन सिटी समेत जोड्दाखेरि होइन, जहाँसुकै भए पनि जतिसुकै चाँडै पक्रेर ल्याउन र कानुन बमोजिम दण्डित दिनको निम्ति चाहिँ तपाईँको मिडिया मार्फत मैले विनम्रतापूर्वक उहाँहरूलाई विशेष आग्रह गर्न चाहन्छु।
सहकारीको अर्बौं रकम ठगी छ। संसदीय छानबिन विशेष समितिकै रिपोर्ट हेर्ने हो भने 87 अर्ब रकम,
र ती पीडितहरूलाई राहत दिलाउनको निम्ति यो काम अगाडि बढाउनको निम्ति चाहिँ गृहमन्त्रीज्यूले जनरल कामको सूचीभन्दा पनि विशेष भूमिका निभाएर अगाडि बढाउन म अनुरोध गर्छु।
87 अर्ब रकम अपचलन भनेको संसदीय विशेष छानबिन समितिको रिपोर्टले। अहिले 87 अर्ब मात्रै छोडौँ, कतिजना पीडितले रकम फिर्ता पाए? पीडित बचतकर्ताले फिर्ता गर्न सरकार किन आनाकानी गरिरहेको छ भन्ने प्रश्न छ नि।
होइन, अहिले अब तपाईँलाई जानकारी भयो कि भएन, अब यो चाहिँ समस्याग्रस्त सहकारीको समाधान गर्ने उसले चाहिँ 6,500 सेयर सदस्यको चाहिँ क्लियर गर्ने काम गरेको छ। र अहिलेको यो अध्यादेश आइसकेपछि नेगोसिएसन, मानौ तपाईँ सहकारीको अध्यक्ष हुनुहुन्छ, म सहकारीको चाहिँ पीडित छु भने अब यो अदालती प्रोसेस अनि त्यसपछि त्यो अरू प्रोसेस गर्दाखेरि चाहिँ 2066मा ओरिएन्टल सहकारीको प्रब्लम अहिलेसम्म हल भएको छैन। भनेपछि मुद्दा मामिला र जेल नेल भन्दा पनि जसले जति अपराध गरेको छ त्यो चाहिँ उसको जायज यथाबाट दिलाउने कुरामा पहल कदमी गर्नुपर्छ भनेर अहिले सहकारी सम्बन्धी अध्यादेशले चाहिँ र राज्य अनि त्यसपछि चाहिँ सहकारी पीडक र सहकारी पीडितलाई सँगै राखेर नेगोसिएसनबाट दामाशाहीबाट, किन भन्दाखेरि चाहिँ सेयर सदस्यहरू पनि कतिपय मकै पोलेर राखेका पनि छन्, तिनप्रति सहानुभूति छ मेरो, तर कैयौँ मान्छे चाहिँ लोभले गर्दा फसेका छन् होइन। यो संसारमा मान्छे सर्वनाश हुने तिनवटा कारण, धन सम्बन्धी लोभ, यौन सम्बन्धी लोभ, पद सम्बन्धी लोभ। यसो सम्झिनुहोस् को को जेलमा छन् यी तिनटै उसमा चाहिँ ठुल्ठुला मान्छेहरू होइन। त्यसले गर्दा ती सदस्यहरू पनि अब ब्याज धेरै दिन्छु भने आधारमा त्यहाँ जम्मा गर्न पुगेका छन्। कैयौँले त 30 वर्ष जागिर खाएको सञ्चय कोषको पैसा लगाएर घर लपाइ हालेका छन्, घर बेचेर लगाएर हालेका छन् होइन।
हो,
त्यस हुनाले पहिलो नम्बरमा सम्पूर्ण 75 लाख सेयर सदस्य हुनुहुन्छ देशभरिमा, 2,47,000 चाहिँ सञ्चालक र लेखा सदस्य हुनुहुन्छ, उहाँहरूलाई म र 1 लाख कर्मचारी हुनुहुन्छ, थायी कर्मचारी, उहाँहरूलाई के भन्छु भने तिनवटा लोभबाट मुक्त हुनुहोस्, धन सम्बन्धी लोभ, यौन सम्बन्धी लोभ, पद सम्बन्धी लोभ। त्यो मुक्त हुनुभयो भने तपाईँहरू कहिल्यै दुःख पाउनुहुन्न। तर सेयर सदस्य 75 लाख मध्ये पनि अहिले जुन हुन्छ बढी ब्याज आउँछ, जसलाई फिर्तै गर्नु छैन, लुटेर खाने छ, उसले त जति पर्सेन्ट 22% दिन्छु भने नि भयो नि त, ब्याङ्कले 3% नदिए बेलामा होइन, त्यो राखे। त्यस हुनाले सेयर सदस्यहरू पनि कहाँ पैसा राख्ने कहाँ नराख्ने भन्ने कुरोमा क्लियर हुनुहोस्। अर्को कुरा, सञ्चालक सदस्य भइसकेपछि सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैलीलाई पालना गर्नुहोस्। सहकारीको पैसा कम्पनीमा दिने वर्तमान ऐन कानुन विपरीत हो, त्यो लिने पनि अपराधी हुन्छ, दिने पनि अपराधी हुन्छ होइन। त्यो संस्थाका जो सञ्चालक थिए, जसले एउटा कम्पनीमा चाहिँ जति मन लाग्यो त्यति सेयर सदस्यहरूको पैसा जम्मा गरेर पैसा लगेर दिने काम जुन गर्नु हो होइन, दिने पनि दोषी हो। र सहकारीबाट कम्पनीमा चाहिँ लेनदेन, तपाईँ राष्ट्रिय सहकारी ब्याङ्क सुन्नुभएको छ नि त, राष्ट्रिय सहकारी ब्याङ्कको अध्यक्ष होइन भएका मान्छे, राष्ट्रिय सहकारी ब्याङ्कका सञ्चालकले पनि त्यहाँ चाहिँ ऋण लिन पाउँदैन होइन। त्यो यो खालको हो, किन भन्दाखेरि त्यो संस्था त्यसको सदस्य हुन्छ, संस्थागत रूपमा अगाडि बढाएको हुन्छ। भन्दाखेरि चाहिँ कम्पनीमा जति मन लाग्यो त्यति पैसा पठाएको छ।
तपाईँले अध्यादेशको कुरा जोड्दै हुनुहुन्थ्यो नि, अध्यादेश आयो, सहकारी सम्बन्धीको अध्यादेश, जसलाई चाहिँ सङ्गठित अपराध लगाएको छ, जसलाई सम्पत्ति शुद्धिकरण लगाएको छ, उसले त मिलापत्रै त गर्न नपाउने भनेर अध्यादेश ल्याइयो भन्दाखेरि व्यक्ति लक्षित अध्यादेश ल्यायो सरकारले, होइन? निकै आलोचना भयो यसको।
अब तपाईँले यो भनाइकोमा सत्यता छैन, त्यसलाई फिर्ता लिन राम्रो हुन्छ। र म के भन्छु भने जसले, सुन्नुहोस् न हजुर,
अनि मुद्दा लागिसकेपछि रकम फिर्ता नदिने, मिलापत्र गर्न नपाउने, पीडित बचतकर्ताको रकम फिर्ता गर्नु पर्दैन, अर्बौं अर्ब रकम चाहिँ जेल बसेर चाहिँ पुग्छ।
होइन, मैले भने तपाईँले अब सहानुभूति राख्न खोजेको रविको बारेमा होला, 65 करोड 54 लाख रुपियाँ उहाँले खिरिक्क तिर्नुपर्छ। त्यसपछि चाहिँ उहाँलाई
65 करोड त रवि लामिछानेले खाएकै होइन नि भने क्या, यो त फेरि अनर्थ हुन्छ क्या हामीले बहस गर्ने क्रममा।
होइन सुन्नु, खाएको होइन, दुरुपयोग गरे।
अनि रवि लामिछानेले दुरुपयोग गरे हो र गोर्खा मिडिया प्रणालीको कम्पनीको सञ्चालक जीबी राईदेखि लिएर त्यहाँ त छवि जोशीदेखि लिएर धेरै छन् नि त त्यहाँ जोडिएका।
खाएको भनेको चाहिँ अब सुन्नुहोस् न, खाने भनेको चाहिँ पैसा हुटुटु खाँदैन क्या, पैसाको दुरुपयोग गर्ने काम उहाँले गर्नुभयो। र त्यो मेरो भनाइ होइन है, फेरि संसदमा 5वटा पार्टीका 7 जना मान्य सदस्य, बालवाला मान्य सदस्यहरूले संसदीय समिति 1125 पृष्ठको चाहिँ प्रतिवेदन दिनुभएको छ। र त्यो प्रतिवेदन अनुसार चाहिँ रविजीकै
सहकारीमा त रविको इन्भल्भमेन्टै छैन, उनले चाहिँ गोर्खामा गएको रकम मात्र परिचालन गरेका हुन् भनेको छ।
पार्टीको केन्द्रीय नेता अनि मान्य सांसद समेतले हस्ताक्षर गर्नुभएको छ। र चाहिँ त्यो 1125 पृष्ठको चाहिँ प्रतिवेदनलाई व्यवस्था नगर्नुहोस्। मैले त्यही आधारमा बोले हो, मैले यत्तिकै अब सडकको कुरोको आधारमा बोले होइन। त्यसले गर्दा उहाँहरूले पहिलो नम्बरमा खाएको पैसा तिर्नुपर्छ, उहाँले जुन दुरुपयोग गर्नुभयो तिर्नुपर्छ। र त्यसपछि सङ्गठित अपराध भन्ने चाहिँ उहाँ ब्याकमा बसेर हेर, अब त्यो जीबी राईलाई टाउकामा राखेर अनि अब 74को सहकारी ऐनले कुनै पनि सहकारीको समान तहको समान विषयको एउटाभन्दा बढ्ताको सदस्य हुन पनि पाइँदैन। जस्तो म आफै नवयुग सहकारीको पनि एक नम्बर सदस्य थिएँ, ब्राइट सहकारीको पनि एक नम्बर सदस्य थिएँ। म बस्छु चाबेल होइन, नवयुग छ सीतापाइला, ब्राइट छ बागबजार, वाकिङ डिस्टेन्स भयो नि त। भन्दाखेरि चाहिँ म एक नम्बरको 74को ऐन पास गर्ने बित्तिकै संयोगले 48को ऐन, 49को सहकारी विकास बोर्ड ऐन, वर्तमान संविधान र 74को ऐन निर्माता तपाईँको अगाडि म बोलिरहेको छु भन्दाखेरि भोलिपल्ट हट्यो। तर चाहिँ एउटै मान्छे पोखरामा पनि, नेपालगञ्जमा पनि, बुटवलमा पनि, चितवनमा पनि, वीरगञ्जमा पनि, काठमाडौँमा पनि होइन, कहीँ अध्यक्ष कहीँ उपाध्यक्ष।
सहकारीको सदस्य होइन क्या रवि लामिछाने, सहकारी सदस्य होइन क्या रवि लामिछाने, सहकारीको ऋणी होइन भने क्या, त्यो बुझाउन अलिकति।
पख्नु न, पख्नुहोस् न, होइन तपाईँलाई रवि भाइप्रति स्नेह असाध्यै गर्नुहुँदो रहेछ होइन, ठिक छ, म भन्दैछु, सुन्नुहोस् न, तपाईँ पख्नुहोस् न, सुन्नुहोस् न, मेरो कुरो सुन्ने भएदेखि भनौँ, नत्र तपाईँको सुन्न म एक घन्टा पनि तयार छु।
होइन होइन, फ्याक्टको कुरा क्या, तथ्यको कुरा बोल्दैछु म चाहिँ। उनी सहकारीको सदस्य होइनन्, यो त पत्याउनुहोस्।
तपाईँको मिठो स्वर छ, अनुहार चिटिक्क परेको छ।
होइन होइन,
अब यसमा के छ भने रवि भाइको चाहिँ मैले अहिलेसम्म त्यो अध्ययन गरे अनुसार उहाँहरूको प्रतिवेदन हेर्दाखेरि चाहिँ आफू ब्याकमा बस्ने, कहीँ देखा नपर्ने, त्यो ग्यालेक्सीमा बाहेक, अनि त्यहाँबाट चाहिँ एउटै मान्छेलाई पोखरादेखि लिएर नेपालगञ्जदेखि लिएर प्रदेश पनि गण्डकी प्रदेश, लुम्बिनी प्रदेश होइन, मधेस प्रदेश र बागमती प्रदेशका चाहिँ सहकारीमा अनि अपचालन गर्ने डिजाइनर भएको हुनाले उहाँ चाहिँ सङ्गठित अपराधको डिजाइनर पछाडि बसेर, डिजाइनरहरू प्रायः अगाडि आउँदैन नि त, त्यो खालको देखिन्छ।
सदस्य होइन भन्ने कुरा हो क्या। त्यो त तिमी उता थियौ, तिमीले पछाडिबाट यस्तो भन्यौ।
तर अब यो बारेमा पनि मलाई के भन्नु छैन भने अदालतमा कुरो पुग्या हुनाले अदालतले जे देख्छ त्यसमा मेरो चाहिँ चित्त बुझे पनि नबुझे पनि मेरो समर्थन रहन्छ, अदालतको निर्णयको म विरोध गर्दिनँ। तर अदालतमा पनि कुनै कुनै विषयमा चाहिँ अदालतमा रहनुभएका, यो सहकारीको विषयमा बोलिरहेको छैन, अर्को विषयमा जाँदैछु।
यो टुङ्ग्याइहालौँ, त्यसपछि हामी अर्को सेसनमा अर्को विषय बोलौँ। यो टुङ्ग्याइहालौँ। जस्तो यस्तै सहकारीमा पनि धेरै व्यक्तिहरू मुछिएका छन् नि त होइन।
अदालतले पनि
राज्य सत्ता शक्ति वरपर चाहिँ होइन मजाले चाहिँ घुमिरहेका छन्, पक्राउ परेका छैनन्। तपाईँले भन्नुभयो कसैका प्रेस स्वकीय पक्राउ पर्छन्, 25 दिनसम्म त प्रहरीले हिरासतमा राख्न पाउँछ, 12 दिनमा छुट्छन् होइन। कसैको चाहिँ 10 वर्षसम्म चाहिँ एउटै सहकारीमा संरक्षक हुन्छन् राजनीतिक दलका व्यक्ति, उनका श्रीमती चाहिँ दशौं वर्षसम्म त्यस समितिमा बसेर काम गर्छन्। सफ्टवेयर गायब हुन्छ, प्रमाण गायब हुन्छ, अनुसन्धानका लागि तानिँदैनन्, बिहान अदालतमा आउँछन्, साँझ धरौटी बुझाएर निस्कन्छन्, पत्रिकामा 82 85 96 लाख कति लिएको चेक काटेका आउँछन्, उनीहरू चाहिँ अनुसन्धानको दायरामा तानिँदैनन् भन्ने त जनताको गुनासो आक्रोश त छ नि त भन्ने सर, छैन र?
ठिक छ, जनताले लोकतन्त्र ल्याइदिएको छ होइन, एक 52 वर्षदेखि निरन्तर सङ्घर्ष गरेर लोकतन्त्र ल्याउने मान्छे मध्ये पर्छु म पनि, त्यो हुनाले इच्छा लागे बोल्न पाइन्छ। तर म के भन्छु भने होइन, नेपालमा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका चाहिँ यति सन्तुलन र चाहिँ अब इत्यादि छ। अदालतले गर्ने निर्णयहरू अदालतको कुरोलाई तपाईँलाई चित्त बुझ्न सक्छ, मलाई चित्त नबुझ्न सक्छ, मलाई चित्त बुझ्न सक्छ, तपाईँलाई नबुझ्न सक्छ। अदालतमा गएका कुराहरूको बारेमा अदालतले दोषी नहुम्कोस्, निर्दोष नपरोस् भन्ने आधारमा अगाडि बढ्नको निम्ति अदालतका होइन सम्मानित श्रीमानजीहरूलाई पनि मेरो अनुरोध छ, निवेदन छ, त्यति हो, कसैमाथि चाहिँ भेदभाव नगर्नुहोस्।
ओके,
तर के छ भने नि, अपराध गर्ने सबै देखा परेर मात्रै गर्छन् भन्ने कुरो चाहिँ बुझियो। तपाईँको जस्तै तपाईँलाई जुन भन्दै हुनुहुन्छ, जो देखा नपरिकन सबै अरू अपराधीलाई परिचालन गर्ने, जस्तो कहिलेकाहीँ कहिलेकाहीँ आउँछ नि त, सुन ओसार्दा भरिया पर्ने मान्छे नपर्ने, त्यस्तो खालको पछाडि बसेर डिजाइन गर्ने देखेर होला अदालतले होइन, ठाउँ ठाउँमा कहीँ 1 करोड, कहीँ 86 लाख, कहीँ धरोटीमा मात्रै उ गरेको छ। तर अर्को कुरो तपाईँले भने चाहिँ अहिले एकजनाको बारेमा तपाईँ बहुत पीडा बोध गर्नुहुँदो रहेछ, तर अहिले यही सहकारी सम्बन्धमा 600 चान्चुन गिरफ्तारी जेलमा छन्, यो संविधान निर्माता मान्छे पनि जेलमा छन्, तपाईँले भन्ठानेका ठुला मान्छे पनि छन्, तर ती तपाईँ देख्नुहुन्न, किनभने तपाईँलाई त्यो देख्नुहुन्न, तपाईँ भन्नाले तपाईँहरू मिडियाका साथीहरू देख्नुहुन्न।
देखिरहेको छु मैले, 600 जना हुनुहुन्छ, भित्र हुनुहुन्छ, जेलमा हुनुहुन्छ, तर एउटा पनि नफसोस् क्या, एकजना मात्रै नफसोस्।
को देख्नुहुन्छ भनेपछि चाहिँ त्यो एउटा केटो होइन, जो चाहिँ अब डिजाइन गर्ने कुरामा माहिर रहेछन्, उनलाई मात्रै देख्नुहुन्छ, अरूलाई देख्नुहुन्न। त्यस हुनाले प्रश्न के छ भने
न्याय लोकतन्त्रमा सर्वमान्य हुनुपर्छ, कसैलाई काखा कसैलाई पाखा हुनु हुँदैन भन्ने कानुनी सिद्धान्तलाई चाहिँ हामीले व्याख्या गर्नुपर्छ होइन।
त्यही त त्यही भएर म तपाईँलाई के भन्छ, 600 गिरफ्तारी छन्, 1200 वारेन्टेड छन्, 2 दर्जन चाहिँ अब रेड कर्नर नोटिस भएको तपाईँलाई दिमागमै आउँदैन। एउटा मान्छेको बारेमा पीडाबोध गरेका छ, गरेका छ, गरेका छ।
वर्षौंदेखि इन्टरपोल डिफ्युजन नोटिस जारी भएको व्यक्ति चाहिँ पक्राउ नपरेका छैनन्, घुमिरहेका छन्।
एउटा सुन्नुहोस् न, होइन त्यो होइन, तपाईँले थाहा पाउनु हुँदो रहेछ। यो मिडियाकर्मीहरू समाजशास्त्री मात्रै हो कि मिडियाकर्मी पनि हो तपाईँ? त्यस हुनाले त्यो बागलुङको अर्को
सबै थाहा छ क्या सर, सबै थाहा छ, थाहा छ मलाई।
केटो चाहिँ
बुर्तिबाङका मेयर देवकुमार नेपाली पक्राउ हुनुहुन्छ, थाहा छ, थाहा छ, जेल हुनुहुन्छ उहाँ चाहिँ, थाहा छ, थाहा छ।
दिल्लीबाट पक्रेर ल्याएको होइन, दिल्लीबाट पक्रेर ल्याएको होइन। त्यस हुनाले म फेरि पनि आदरणीय गृहमन्त्री रमेश लेखकजीलाई होइन, कुनै अपराधी नछुटोस्, स्वदेश विदेश संसारका 216 देशमध्ये जहाँसुकै लुक्या भए पनि दण्डित गर्नुहोस्, निर्दोष नपरोस्। यसबारेमा चाहिँ गृह प्रशासन नेपाल सरकारलाई पनि अनुरोध गर्छु र सम्मानित अदालतलाई पनि होइन, अदालतले पनि होइन दोषी नउम्कोस्, निर्दोष नपरोस् भन्ने कुरा ध्यान दियोस्।
ल छोटोमा हामी विश्राम लिन्छौँ। ठिक छ दर्शकबिन, कार्यक्रम स्पेस संवादमा छौँ। संवादमा सङ्कटग्रस्त मुलुकको सहकारी क्षेत्र जहाँ चाहिँ पीडित बचतकर्ताको रकम फिर्ता गर्न सरकारले के गर्नुपर्छ र यो घटनाक्रमहरू के के हुन् लगायतका पेरिफेरीमा बहस र चर्चा गर्दैछौँ। छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः उपस्थित हुनेछौँ।
अहिले किन गए?
यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अब अर्को प्रसङ्ग जुन अहिले पछिल्लो समय चाहिँ मुलुकको राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने संसद आह्वान भइसकेको छ, 18 गते संसद बस्दैछ। प्रतिनिधि सभा नियमावलीले भन्छ कुनै पनि अभियोग लागिसके पछाडि पूर्वपक्षका लागि थुनामा गइसकेपछि मात्रै सांसद पद निलम्बन हुन्छ। दृष्टान्त पेश गर्दा भ्रष्टाचार आरोपै प्रमाणित भइसकेका कङ्ग्रेस सांसद टेक गुरुङजी अहिले चाहिँ संसदमा हुनुहुन्छ, बहाल हुनुहुन्छ। यद्यपि उहाँ पुनरावलोकनमा जानुभएको थियो सर्वोच्चमा, अब फेरि पुनरावलोकन हुने त भनिएको छ। भन्दै गर्दा तपाईँ पनि विधायक भएको व्यक्ति हो, यो देशको मन्त्री हुनुभएको हो। रवि लामिछानेको सांसद पद कतिपय अब कानुन व्यवसायीहरूले आफ्नो तर्क वितर्क गरेका छन्, उनी बहालवालै हो भन्नुभएको छ कतिपयले चाहिँ, यो के हुन्छ खासमा भन्नुहोस् त?
अब यसबारेमा के छ भने उहाँको चाहिँ खास गरिकन सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण विषय पनि गाँसिएको हुनाले उहाँको त्यो निलम्बन भयो हो। अब यो सुन्नु न, यो बारेमा पनि म के धेरै कुरो भन्न चाहन्न भने यो चाहिँ हाम्रोमा अदालत छ होइन, अब संसद छ र चाहिँ सरकार छ।
सम्पत्ति शुद्धिकरण ठुलो कि प्रतिनिधि सभा नियमावलीको ठुलो भन्ने?
तिनै पक्षलाई म निवेदन के गर्न चाहन्छु भने दुधको दुध पानीको पानी हुने गरी चाहिँ तपाईँहरूले आफ्ना एक्सनहरू अगाडि बढाउनुपर्छ। यो वा त्यो पक्ष भनेर हेर्नु हुँदैन भन्ने कुरामा चाहिँ म अनुरोध गर्न चाहन्छु।
संसदमा सरकारले अब फेस गर्न सक्छ, निकै ठुलो वितृष्णा छ यो 6 महिनाभित्र पनि धेरै पलायो क्या वितृष्णा, जनतामा पलायो। प्रतिपक्षी दल प्रचण्डजी भन्दै हुनुहुन्छ 80 मसँग छ है देउबाजी भनेर ललिपप चखाउँदै हुनुहुन्छ, नयाँ समीकरण बन्ने हल्ला छ, कस्तो बन्छ अब यो गठबन्धनको आयुकै विषयमा पनि सवाल जवाफ हुन थालिसकेका छ। यो के हो, स्थिरै बन्न सक्दैन क्या नेपालमा राजनीति?
होइन, अब एउटा के छ भने लोकतन्त्र फेरि दोहोऱ्याउनु पर्यो, ल्याइदिया छ। इच्छा लागेको विचार व्यक्त गर्न पाइन्छ, इच्छा लागेको संसदभित्र भनेको चाहिँ अङ्क गणितको कुरो हो होइन। अब यो बहुमत हुन्जेल एमाले र नेपाली काङ्ग्रेस होइन, अब यो 84सम्म सँगै जाने भन्ने अठोट भएको छ। अठोट हुन्जेल थाप्लो फोरे पनि होइन, सरकार गिरेन भने आत्महत्या गर्छु भनेरै रोए पनि होइन, दुईवटा पार्टी एक ठाउँ हुन्जेल कसैको केही लाग्दैन। तर के छ भने धेरैले चाहिँ मरिदिए हुन्थ्यो, सकिदिए हुन्थ्यो भनेर त अब सत्ता पक्षलाई विपक्षमा बसेका मान्छे, त्यो पनि सत्ताको पटक पटक सत्तामा चाहिँ पुगेर 3-4 चोटि प्रधानमन्त्री भएकाहरू बुरु बुरु उफ्रिने कुरोहरू सुनेको छु मैले पनि, तपाईँले अब भन्नुभयो सुनेको छु। त्यस हुनाले उहाँहरूको विचार व्यक्त गर्ने कुरोमा मलाई केही भन्नु छैन। तर संसदमा वर्तमान सरकारले होइन, त्यसपछि सरकारमा रहेका दुवै राजनीतिक दल र अरू राजनीतिक दल पनि सामेल हुनुहुन्छ सरकारमा, सबैलाई मैले चाहिँ कसैले सानो ठुलो म भन्न चाहन्न होइन। उहाँहरूलाई के छ भने संसदमा उठेका विषयलाई शिष्ट, सौम्य, भद्र र तर्कसम्मत ढङ्गले जवाफको तयारीमा तपाईँहरू लाग्नुपर्छ र चाहिँ विरोध गर्ने प्रतिपक्षले आलोचना विरोध गर्नु स्वाभाविक हो, त्यसलाई मैले अन्यथा ठान्दिनँ। तर के छ भने अहिले विरोधको चाहिँ ढाँचाहरू सबैको नाम नसोध्नु होला होइन, केही मान्छे किन विरोधमा उत्रिया छन् भनेपछि चाहिँ जो मान्छेहरू खास गरिकन चीनको भ्रमण गरेर आइसकेपछि र काङ्ग्रेस र एमालेको संयुक्त रूपमा चाहिँ बीआरआईको हस्ताक्षर भइसकेपछि एउटा शक्तिसँग चाहिँ हिजोको अप्ठ्यारा दिनमा गाँसिएर पनि होला होइन, त्यसको भोलिपल्टबाट आगो भएर चाहिँ प्रतिपक्षी दलका केही साथीहरू उफ्रिनु भएको छ होइन यो सरकारको विरुद्धमा। त्यसको पछाडि भनेको चाहिँ उहाँहरूका हिजो अप्ठ्यारा दिनका केही बाध्यता होलान्, बाध्य भएर पनि विरोध गरे होला र अरू केही आक्रोश पनि होला। यी कुरालाई ध्यानमा राख्ने र जहाँसम्म यो सन्दर्भमा संविधानको विषय, संविधानमा जनताले प्राप्त गरेका अधिकारहरू, मौलिक अधिकारका धारा 16 देखि 48 सम्म होइन, समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्र र स्थानीय सरकारको चाहिँ अधिकार कटौती हुने गरी कुनै पनि प्रकारको संशोधन गर्नु हुँदैन। त जनताको अधिकारलाई पढ्नुहोस् न, होइन कहाँ कसले के भन्नुभयो भन्ने कुरो चाहिँ सुन्नुहोस् न।
त्यो त अब 87मा संशोधन हुन्छ भनेर तपाईँकै पार्टी अध्यक्षले भनिसक्नु भएको छ। 87मा
अब मलाई सोधेपछि मेरो कुरो पुरा गर्न दिनुपर्छ, बिचमा भएपछि के हुन्छ भने तपाईँलाई त के हुन्न, मलाई केही हुन्न, तर दर्शक महानुभावहरूलाई गाह्रो पर्छ, के भन्या हो के भन्या हो अल्मलियो।
मैले कहिले संविधान संशोधन गर्ने कुरा चाहिँ उहाँले बताउनु भएको थियो भनेको।
किन अब दाउरा बाल्दै खाना पकाउँदै सुन्नुभएको पनि होला, टेलिभिजन हेर्दै पनि होला, त्यसले गर्दा उहाँहरूलाई पनि सहिलो होस् भनेर मैले यो भने हो। त्यसले गर्दा चाहिँ प्रश्न के छ भने संविधान संशोधनको बारेमा वर्तमान संविधानको निर्माता 308 धारा 9वटा अनुसूचीमा हस्ताक्षर गर्ने मान्छे मध्ये म तपाईँको अगाडि छु। हरेक 10 वर्षमा हामीले चाहिँ काम गर्दै जाँदाखेरि केही अप्ठ्यारो परेको छ भने गाँठो फुकाउँदै जाने। योभन्दा पहिले दुईचोटि संविधान संशोधन भइसकेको छ, त्यो दुवैचोटि केपी ओली अब नेतृत्वमा भएकै बेलामा पहल कदमीमा भएको छ। यो पनि तपाईँलाई गर्नु संशोधन हुन्छ। तर यसमा चाहिँ स्वदेश र प्रवासमा 170 देशमा नेपालमाका सन्तान दाजुभाइ दिदीबहिनी बस्नुहुन्छ। स्वदेश र प्रवासका सबैलाई मेरो निवेदन गराइ के छ भने वर्तमान संविधान 7 दशकदेखिको सङ्घर्षबाट ल्याएको संविधान भएको हुनाले यसमा भएका जनताका अधिकारहरू होइन, राउटे, कुसुन्डा, दरै, जिरेल, सुरेल, बनकरिया, मुसहर, चमार, डोम, खत्बे, अल्खुर, राजवंशी, धिमाल, मुसहर, अब यी तमाम अल्पसङ्ख्यक दाजुभाइ दिदीबहिनीको अधिकार जुन वर्तमान संविधानले स्थापित गरेको छ, यसमा अझ बढाउनुको निम्ति के के सकिन्छ बढाउने हो र घटाउने काम हुँदैन, त्यसमा तपाईँ ढुक्क हुनुहोस्।
ओके, ठिक छ। अब चाहिँ
एक र अर्को कुराहरू भनेको चाहिँ संविधान भनेको चाहिँ ठट्टाको विषय होइन, सदा सर्वदा विवादको विषय बनाउने होइन, तर जनताका अधिकारमा होइन, जनताका अधिकार यसबारेमा एउटा शब्द म भन्छु। 2700 वर्ष करिब आदरणीय गौतम बुद्धले सर्वजन हिताय सम्भव छैन भन्नुभएको छ, प्राणी मात्रकै जय पनि सम्भव छैन भनेको छ।
छैन,
प्राणी मात्रकै जय भन्दाखेरि त लामखुट्टाले टोक्यो भने मार्नु भएन, सर्प टोक्न आयो भने मार्नु भएन, बाघ झम्टिन आयो भने मार्नु भएन, होइन।
हो हो।
प्राणी मात्रकै जय भन्ने सम्भव छैन, किनभने कैयौँ प्राणीहरू भनेको चाहिँ प्राणीकै शिकार खेलेर मात्रै बाँच्ने प्राणी छन्। दोस्रो कुरा सर्वजन हिताय सम्भव छैन। एउटा चोर छ, एउटा साधु छ, दुइटैको एकैचोटि हित हुँदैन। त्यस हुनाले बहुजन हिताय सम्भव छ होइन। त्यसले गर्दाखेरि चाहिँ कुनै पनि संसारको कुनै पनि देशको कुनै पनि संविधान सबैलाई 100% चित्त बुझ्ने बन्दैन।
अब अन्तमा जाँदा जाँदा एउटा कुरा मलाई के बताइदिनुहोस् भने, जस्तो गठबन्धनको सरकार छ, गठबन्धनले चाहिँ चीन भ्रमणको कुरा अघि तपाईँले गर्नुभयो, जसरी केपी शर्मा ओलीजीले चीन भ्रमण गर्नुभयो प्रधानमन्त्रीज्यूले, तर मैले हिजो अस्ति एउटा कार्यक्रममा सुन्दै थिएँ, पार्टी महासचिव शङ्कर पोखरेलजीले चाहिँ भारत भ्रमणको प्रसङ्ग कोट्याउँदै भारत भ्रमण किन भएन भन्दा 2072 सालको नाकाबन्दीको अध्यक्षज्यूले डटेर सामना गर्नुभयो लगायतका कैयन विषयहरू चाहिँ एउटा कार्यक्रममा बोल्दै हुनुहुन्थ्यो। अब भारत भ्रमण भएन भनेर यति धेरै रोइलो किन?
त्यो रोइलो गर्ने सबै साथीहरूलाई, पार्टीभित्रका हुन् कि पार्टी बाहिरका हुन्, सबैलाई म के भन्छु भने कुनै देशले निम्ता गर्ने नगर्ने कुरोसँग मतलब नगर्नुहोस्। त्यसमा मतलब गर्ने, त्यसमा बहस गर्ने भनेको हिंताबोधको पराकाष्ठा हो। त्यसले गर्दा मेरो पार्टीका नेताहरू हुन् वा जुनसुकै राजनीतिक दलका नेता हुन् जो राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकताको र चाहिँ समृद्ध नेपाल सुखी नेपालको पक्षमा हुनुहुन्छ। कुनै देशले बोलाउँछ आफ्नो अनुकूलतामा बोलाउँछ, बोलाएन भनेर चाहिँ टाउको दुखाउनु, बोलाउँदै नबोलाए पनि केही फरक पर्छ? के पनि फरक पर्दैन। त्यसले गर्दा चाहिँ बोलाएको बोलाएन भन्ने बहस पनि तपाईँहरूलाई पनि म भन्छु, यस्तो जाबो विषयमा बहस नगराउनुहोस्। यो समृद्ध नेपाल सुखी नेपाल कसरी बनाउने, यो देशको आर्थिक सामाजिक सांस्कृतिक विकास कसरी गर्ने, हामीसँग भएको जमिन जङ्गल जल जडीबुटी र जनताको श्रम क्षमतालाई अधिकतम सदुपयोग गरेर यही रोजगारी कसरी सिर्जना गर्ने र सामाजिक न्याय र उत्पादन वृद्धिका आधार निर्माण कसरी गर्ने भन्ने विषयमा बहस गर्नुहोस्। त्यो चाहिँ फलदायी हुन्छ, रिजल्ट ओरिएन्टेड हुन्छ। होइन भने कसले बोलाउँछ कसले बोलाएन, अनि क्यामरुनले पनि त बोलाएको छैन नि हामीलाई, बुर्किना फासोले पनि त बोलाएको छैन नि, अस्ट्रेलियाले पनि बोलाएको छैन नि, क्यानाडाले पनि बोलाएको छैन नि।
छिमेकी देश हो।
अनि के अब संसारका 193वटा संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रमध्ये कसले समय हुँदाखेरि बोलाउला, बोलाएपछि जाने कुरो हो, नबोलाइ जाने कुरो आउँदैन। र आवश्यक पर्दा हामी अर्को देशलाई बोलाउँछौँ, होइन, आवश्यक पऱ्यो भने बोलाउँदैनौँ। यो कुनै बहसको विषय होइन।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि म धेरै धेरै धन्यवाद दिन्छु।
तपाईँलाई र सम्पूर्ण चाहिँ दर्शक महानुभावहरूलाई, स्पेस 4K टेलिभिजनलाई र यसका दर्शक स्वदेश र प्रवास रहेका सबैप्रति चाहिँ म हार्दिक शुभकामना, समृद्ध नेपाल सुखी नेपाल निर्माण गर्ने अभियानमा तपाईँहरू पनि योगदान होस्, यही भन्न चाहन्छु।
नमस्ते। दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रममै फेरि फेरि रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।